को पहिला दरबार यसमा चाहिँ थियो भन्ने कुरो हाम्रो पुर्खा बाबाहरूले भन्नुहुन्थ्यो।
हजुर हजुर
हामी त सानै थियौँ त्यो अवस्थामा।
हजुर
त्यो बेला चाहिँ कालो भाग्यौले टोपी लाएर, काले दौरा, काले सुरुवाल, काले जुत्ता लाएर ड्युटी गर्नुहुन्थ्यो अरे। अनि त्यो पर यो जुन दम्फटोङ डाँडा भनिन्छ, यो 5 नम्बर वार्ड र 6 नम्बर वार्डको सिमानामा एक टोली ड्युटी बस्ने। यता यो राम्चे डाँडा भन्छौँ, यो त्यो डाँडामा चाहिँ एक टोली ड्युटी बस्थ्यो अरे हाम्रो बाबाहरूले भन्नुभएको।
हजुर।
यो पुमाको चाहिँ दरबार यो यसमा चाहिँ दरबार थियो अरे। यो ढुङ्गाहरू जुन निशाना भएको चाहिँ
अहिले पनि भग्नावशेषहरू त रहेछ नि होइन?
अहिले पनि छ, देखिँदैछ यी। हामी अब बचपनमा पहिला चाहिँ देखेन, अहिले यी भग्नाहरू देखिँदैछ।
हजुर। अनि यो चाहिँ बिचमा चाहिँ किन त्यो केही चासो बासो केही नगरेर रहेछ नि, के भएर यो चाहिँ
बिचमा चाहिँ यो चासोबासो हामीले कमी कमजोरी गल्ती भएर अलिकति हाम्रो अशिक्षितको कारणले पनि होला।
ऊ यहाँनिर चाहिँ त्यहाँ त्यस्तो हेर्नु त खाली ठाउँ छ।
अब
अहिले त ट्याङ्की राख्नु भएको रहेछ त्यहाँ होइन?
हजुर अहिले यी पानी ट्याङ्की यो प्रत्येक घरलाई एक धारा दिने पानीको भनेर चाहिँ यो पिपिरे भन्ने ठाउँ यो ऊबाट आएको जन्तेडोङ गाउँपालिका वार्ड नम्बर 2, यो ऊबाट काहुले खोलाबाट आएको यो पानी ट्याङ्की नाला छ, पानी सञ्चालन भइरहेको छैन, नालाहरू पाइपहरू सबै फिट भइसकेको छ, ट्याङ्कीहरू फिट भइसकेको छ।
अनि यो दरबारको भग्नावशेषहरू चाहिँ अब के यस्तो भयो होइन?
हजुर
तपाईँकै पुर्खाहरूको रहेछ भन्ने कुरा भयो, के छ अब यसमा तपाईँको भन्नुको चाहिँ के छ अब
हाम्रै पुर्खाहरूको यो। यसमा चाहिँ अब कहीँ कतैबाट स्रोत उत्पादन भएर चाहिँ उपलब्ध भएर यसलाई चाहिँ सदुपयोग गर्दै जाँदाखेरि चाहिँ हाम्रो एउटा पहिचान पनि हुने, भविष्यमा राम्रो पनि हुन्छ भन्ने चाहिँ मेरो विचार।
चाहिँ थियो? तर अब यो अहिले जमिन चाहिँ अर्कैको हातमा होला होइन कि यो के को सरकारी छ, के छ यो?
अहिले अर्कैका यो अहिले सरकारी छैन होला, दर्ता भइसक्यो कि जस्तो लाग्छ।
ए अनि त्यो त राम्रो रहेछ नि।
हजुर
त्यो रामचे अनि गढी भनेको चाहिँ कुन चाहिँ पर्यो हजुर?
यो गरी ठुम्की यो भयो, राम्चे भनेको यो डाँडा भयो।
दरबार चाहिँ त्यो चाहिँ यो अहिले हामी बसेको ठाउँ चाहिँ दरबार भयो, बस्ने ठाउँ, ड्युटी गर्ने ठाउँ चाहिँ त्यो भयो।
हजुर दरबार भयो। हजुर यो राम्चे डाँडा चाहिँ ड्युटी गर्ने ठाउँ राम्चे डाँडा।
ए त्यो चाहिँ भयो है।
हजुर
अब के गर्ने अब यहाँ यस्तो छ है।
हजुर
अब यताबाट हेर्दाखेरि चाहिँ अब तपाईँहरू सबैले अब यो साथीभाइले हेर्नु होला, अब यो चाहिँ चाप्लोखा मोरङतिर पर्छ। अब यता चाहिँ अब जन्ते ढुङ्गा होइन, माओबटेहरू पर्यो,
यो चाप्लोखा, यो माबोटे, त्यो माथिको इम्खिम पऱ्यो, यता जन्ते ढुङ्गा पऱ्यो, पुमा दरबार
उता चाहिँ जन्ते ढुङ्गा पर्यो है। अब यो पुमा दरबार भनिएको ठाउँहरू चाहिँ अब चिसापानीको कति नम्बर वार्डमा पो पर्यो यो?
6 नम्बर वार्ड जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 6, खोटाङ जिल्ला।
खोटाङमा पर्यो होइन त, खोटाङको नेपालमा पर्यो।
हजुर मेरो नाम रामकुमार राई।
तपाईँको नाम चाहिँ के हो हजुर? रामकुमार राई। कति सालमा जन्मिनु भएको?
म 2019 साल चैतको 27 गते बुधबार
बुधबार जन्मियो। कहाँ जन्मिनु भएको?
म यही निगालबासमा जन्मेको, जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 6 निगालबास भन्ज्याङ भन्छ मेरो गाउँ टोललाई।
ए अनि यो चाहिँ तपाईँले चाहिँ यो पुमाको दरबारै भन्नुभयो, यहाँको मान्छेहरूले चाहिँ पुमाको दरबार हो भन्छ कि भन्दैन त? यहाँ चाहिँ
पुमाको दरबार हो भन्छ। गरी ठुम्की भनेपछि उनीहरूलाई अहिलेको मान्छेहरूलाई गरी ठुम्की भनेपछि थाहा हुन्छ, दरबारै चाहिँ अब उनीहरूलाई अलिक याद छैन होला, गरी ठुम्की भनेपछि सबैले याद छ।
अब दरबार भन् सबैले थाहा पाउँछ, तर हुल्चाले पातुपाको भनेअनुसार त पुमाको दरबार हो, पुमा राजा थियो भन्नुहुन्थ्यो, खास त्यो के?
हजुर पुमा राजा थियो अरे, पुमा राजा थियो अरे, उहाँहरूको पालामा ड्युटी नै बस्नुभएको अरे।
ए
त्यति बेला चाहिँ 7 सालको कुरो हो भनेको छ।
है 7 सालसम्म चाहिँ यहाँ चाहिँ ड्युटी नै गर्नु।
हजुर 7 सालसम्म चाहिँ ड्युटी नै बस्नुभएको दरबारै थियो अरे।
त्यही त नि। अब यो चाहिँ यस्तो रहेछ है, अहिले यस्तो भग्नासे बनिएको रहेछ।
हजुर
अब है के गर्ने अब सम्पूर्ण साथीहरू दर्शकहरू होइन, अब केही गर्न सकिन्छ भने अब यसलाई केही गरौँ, पहिचानसँग पनि सम्बन्ध रहेको छ।
हजुर हजुर
यो चाहिँ अब एकदमै डाँडो छ, यहाँबाट चाहिँ हिमाल पहाड तराई धरान मधेसतिर सबैतिर देख्न सकिन्छ।
हजुर
यहाँबाट चाहिँ अब के कहाँ कहाँ देखिन्छ यहाँबाट चाहिँ?
यहाँबाट देखिन्छ सबै यो जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 2 बोपोङहरू पर्छ, अनि यता एक देवी स्थानहरू, अनि उता छुइला सुखाचरी उदयपुरको देखिन्छ, चौडन्डी देखिन्छ,
यहाँबाट चाहिँ हजुर। त्यसपछि यहाँबाट हिमालहरू पनि देखिँदो रहेछ है, हिमालहरू कुइबिरुहरू सबै देखिँदो रहेछ है यहाँबाट त।
हिमालहरू देखिन्छ, हजुर देखिन्छ, कुइबिरहरू देखिन्छ। भोजपुरको त्यो बालङ्खा भन्ज्याङ हो, त्यो वासिङ थर्पु, त्यो धोले खानी पर्छ, अनि सालामबुङ, अनि काहुले, डम्बरखु, सबै यहाँदेखि देखिन्छ।
हजुर। यताबाट चाहिँ जन्ते ढुङ्गा देखियो है,
यो पहिरो चाहिँ वासिरङ पहिरो हो,
वासिराङ पहिरो। अनि यतापट्टि चाहिँ जन्ते ढुङ्गा पऱ्यो, त्यो के अरे चिचिली डाँडा, चिलिली चिलिली चोङ।
चिलिली डाँडा। हजुर हजुर, यहाँ ऊ जन्तेडोङ गाउँपालिका देखिन्छ, ब्यास क्याम्प माथिको भोङमा पोखरी त्यो ब्यास क्याम्पको त्यो छेउको।
त्यही त है। हजुर, एकदम राम्रो रहेछ है।
हजुर,
ल हस् त, धन्यवाद तपाईँलाई। ल हुन्छ, हस् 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 हस्।
धन्यवाद, नमस्कार।
यसमा केही भन्नु छ तपाईँलाई?
मलाई यो भनौँ न, यो दरबारको पछि पछि चाहिँ अब सदुपयोग हुनु पाए भावी सन्तानहरूले राम्रो हुन्थ्यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
हस् हस् हस्।